सदस्यहरू, सम्पूर्ण महानुभावहरू र यहाँ उपस्थित खास गरी गृह मन्त्रालय र मन्त्रालय अन्तर्गतका निकायबाट उपस्थित हुनुभएका सहकर्मी साथीहरू, प्रधानाध्यापकज्यू, विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने राजनीतिक नेतृत्वगणहरू, विद्यार्थी भाइ बहिनीहरू, सञ्चारकर्मी साथीहरू, वास्तवमा आज जिल्ला विपद व्यवस्थापन समितिको आयोजना र मूलत नर्सिङ दलगणको समन्वयमा आजको यो कार्यक्रम खास गरी सुरक्षा निकायहरू, रेड क्रस र स्थानीय स्वयंसेवकहरू समेतको सहभागितामा जुन हामीले एउटा कृत्रिम अभ्यास मनसुन फाइभको डेमोन्स्ट्रेसन गर्न गइरहेको छन्, त्यसको लागि यहाँहरू सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरूलाई जिल्ला विपद व्यवस्थापन समितिको तर्फबाट हार्दिक आभार र स्वागत व्यक्त गर्न चाहन्छु। खास गरी हामीले प्रत्येक वर्ष मनसुनको समयमा मनसुनजन्य विपदबाट नेपाल प्रभावित हुँदै आएको छ। विगत वर्षमा पनि मनसुनको कारणबाट धेरै धनजनको क्षति पनि भएको अवस्था छ र हामीले त्यो क्षति न्यूनीकरण गर्नको लागि विभिन्न प्रयासहरू पनि गरेका छौँ। नेपाल सरकारले विभिन्न चरणमा विभिन्न योजनाहरूको माध्यमबाट सुरक्षा निकायहरूको परिचालनद्वारा स्थानीय सरकारहरूसँग समन्वय गरेर विभिन्न किसिमका पूर्व तयारीका कामहरू, उद्धारका कामहरू, राहत वितरणका कामहरूदेखि लिएर पुनर्स्थापनाको कामहरू पनि गरिआएको छ। तर त्यो काम गर्दाखेरि हामीले जुन विगतमा जुन अनुभवहरू बटुलेका छौँ, त्यो कार्यमा जुन किसिमको समीक्षाहरू गर्दा केही सुझावहरू, सुधार गर्नुपर्ने क्षेत्रहरू पहिचान गरेका छौँ। ती सुधार गर्ने क्षेत्रहरू पहिचान गर्ने क्रममा चाहिँ एउटा चाहिँ यो हाम्रो अभ्यास, कृत्रिम अभ्यासको माध्यमबाट परिचालित हुने जनशक्तिहरूलाई आफ्नो तालिमको माध्यमबाट चाहिँ थप दक्षता अभिवृद्धि गर्ने काम पनि त्यो अन्तर्गत परिरहेको छ। त्यही सन्दर्भमा यो कार्यक्रम आज आयोजना गरिएको हो। त्यो कार्यक्रममा सहभागितालाई सबैलाई मेरो तर्फबाट हार्दिक स्वागत र धन्यवाद पनि दिन चाहन्छु। खास गरी यो कार्यक्रमले उद्धारको समयमा जुन जनशक्तिहरू परिचालित हुन्छ ती जनशक्तिहरूको क्षमता वृद्धि हुने र त्यसबाट उद्धार प्रक्रियालाई थप प्रभावकारी बनाउन सहयोग पुग्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। र आजको यो कार्यक्रममा जुन किसिमको उच्च सहभागिता छ त्यसको लागि सबै आदरणीय मान्यजनहरूप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद। Thank you.